कान्छी र सागरको माया प्रेमको अगाडि कसैले केही गर्न सकेन। विभिन्न खालको जुक्ति लगाउँदै थिइन् सागरकी आमाले पनि। कान्छी र त्यो सानी नानीलाई बेच्ने सम्मको प्लान बनाइसकेकी ती पापी बुढीले पनि केही गर्न सकिनन् सागर र कान्छीको प्रेममाथि। सागरले पनि आफ्नी श्रीमतीलाई गर्ने माया र कान्छीले पनि सागरलाई गर्ने माया धेरै अलग र एकदमै महान छ। र त्यस्तो घनिष्ठ सम्बन्ध अर्थात् प्रेममाथि कसैको आँखा लाग्नु स्वाभाविकै हो, तर त्यसमा पनि आफ्नै छोरा बुहारीको नराम्रो चिताउने आमा अर्थात् सासू कस्ता हुन्छन् भन्ने कुरा थाहा नै पाउनुभयो होला। यस्ता सासू हुनुभन्दा नभएकै राम्रो। एकतिर आफ्नी आमालाई फोन गर्दै बुहारीले छोराछोरी जन्माएको 4-5 महिना भइसक्यो, अहिलेसम्म उसका माइतीबाट लिनसम्म आएनन् भनेर कुरा लाइरहेकी हुन्छन्। कान्छीको मन धेरै दुख्छ। अर्कोतिर कान्छीले सोचिरहेकी हुन्छन्, श्रीमानले यो सानो बच्चा लिएर त्यति लामो बाटो जाँदा तिमीलाई असर पर्छ, अपरेसन गरेकी मान्छे हौ भन्दै फकाएका र राखेका कुराहरू सम्झिन्छन्। हुन पनि हो, भर्खर बच्चा जन्मिएको छ, त्यत्रो ठुलो अपरेसन गरेकी कान्छीलाई त्यति लामो बाटो हिँड्दा अप्ठ्यारो पर्ला कि भनेर सागरले त्यो भनेका थिए। तर सागरकी आमाले गर्ने व्यवहार भने कस्तो तपाईहरूले आफै बुझिहाल्नुभयो होला। र ती पापी सासू भने कोठामा बसेर जाल बुन्दै थिइन्। कान्छी र त्यो सानी अबोध नानीलाई बेचेर यति पैसा कमाउँछु र उति पैसा कमाउँछु अनि सागरको जिन्दगी बनाउँछु रे। जुन मान्छेलाई सागरले आफूलाई भन्दा धेरै माया गर्छन् त्यो मान्छे नै नभएपछि सागरको जिन्दगी कसरी बन्छ भन्ने भने महसुस भएको रहेनछ, अर्थात् थाहा नै रहेनछ ती बुढी माउलाई। विभिन्न सपना बुन्दै मुस्कान छोडेर हाँसिरहेकी ती बुढी माउका सारा कुरा भने सागरका बाले सुनेका छन्। अब के हुने हो त्यो थाहा पाउनको लागि पनि अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।